Hey guys, welcome to my vlog. अनि आज चाहिँ म अर्घाखाँची जाँदैछु मन्दिरमा, हाम्रो सुपादेउराली मन्दिरमा जाँदैछु। सो आज मसँग एकजना केशव भण्डारी र म, हामी गाउँबाट असरबाट दुईजना जान लाग्छौँ। केटाहरूलाई मैले भन्न त भनेको थिएँ कोही कोहीलाई, कोही केटाहरू कोही गएनन्। सो केही छैन, हामी दुईजना जान्छौँ है। सो आजको यात्रा कस्तो हुन्छ के हुन्छ हेर्दै जानु होला। यहाँबाट हाम्रो अलमोस्ट 180 किलोमिटरको यात्रा छ यहाँबाट जानलाई। अनि 180 किलोमिटर आउनुपर्छ भनेको बिहान 8 बजिसकेको छ। यहाँबाट सकेसम्म म अब छिट्टो हिँडेर अनि छिट्टो पुग्नु छ मन्दिरमा। त्यो हिसाबले चाहिँ हामी बिस्तारै जाउँ, तर छिट्टो राम्रोसँग पुगौँ र फेरि राति घर पुग्नुपर्छ, हामी फर्किनुपर्छ। सो मेरो यात्रा चाहिँ अब अर्घाखाँचीमा हुँदैछ। Let the journey begins. Bye bye. लिन जानु लागेको म अब होइन। ल हेरौँ है त कस्तो हुन्छ आजको यात्रा। केशव भण्डारीलाई भेट्छु एकछिन म गएर। ल केटो रेडी भइसकेको हुँदैछ है अब। ल साथीहरू, हामी भेट भइसकेको छौँ।
ल साथीहरू है, हामी चाहिँ भेट भइसकेका छौँ। अनि हामी चाहिँ टक्क सुपादेउरालीको यात्रामा हामी चाहिँ हिँडिरहेको छौँ है गाइस। अनि हाम्रो यो अनुहार चाहिँ आजभन्दा धेरै वर्ष अगाडि लाखुरी भन्ज्याङमा अनि महादेव स्थान भन्ने ठाउँहरूमा हाम्रो यो दुईटाको सँगै अनुहार भएको भिडियो पनि
अनि रुम सार्दाखेरिको धेरै होला, फेरि यो मान्छे आइसकेको छ।
होला। अनि आज फेरि यही अनुहार देख्न पाउनु भएको छ होइन। लाइक कमेन्ट सेयर गर्नु होला। Bye bye.
Okay, हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ है गतेखोलादेखि। यसको घर मेरो त्यस नजिक नजिक छ। अब हाम्रो यात्रा यहाँदेखि लगभग 5 घन्टा अगाडि छ है। तुलसीपुर बजारमा कति राम्रो केटीहरू देखिरहेको हो आज सरस्वती पूजामा।
आज सरस्वती पूजा हो नि,
आज त सरस्वती पूजा हो, स्कुल जाने है।
मलाई थाहै थिएन यार।
हो त।
नत्र म प्रायः सरस्वती पूजाको दिनमा अनि पूजा गर्थेँ कि मैले सरस्वती माताको। पोहोर साल पनि त पूजा गरेको थिएँ केटा, सरस्वती थाहा पाएन।
हो, मैले पनि गरेको छु, देखिँदैन।
ए पूजाको सामान लिएर यो चाहिँ हाम्रो तुलसीपुर,
के हो यार, हाम्रो तुलसीपुर बजारमा राम्री राम्री भएर है गाह्रो पर्ला नि फेरि हामीलाई।
यो चाहिँ वीरेन्द्र चोक हो।
साथीहरू,
अब घोडा रोड एकदम यहाँबाट सिधै पश्चिम पूर्व।
अब यहाँबाट घोराइ पुग्नु छ, लमै पुग्नु छ, भालबाङ पुग्नु छ होइन, त्यसपछि कपिल वस्तु पुग्नु छ होइन, गोरुसिङे पुग्नु छ, अनि बल्ल कता कता हुँदै अर्घाखाँची जानु छ है हामी। बाली हो अब उठ्ने बाला भयो। राम्रो मान्छे उठोस्, हाम्रो तुलसीपुरलाई राम्रो बनाओस् यार।
राम्रै छ।
यसले अहिलेको मान्छेले राम्रो बनाउन सकेन भने म आउँछु त्यसको ठाउँमा। तुलसीपुरलाई, दाङलाई राम्रो बनाउँछु, नेपाललाई राम्रो बनाउँछु।
एउटा भोट चाहिँ मेरो भयो।
गर्नुपर्छ। Guys, look at the view. This is our pure Dang है। अब यहाँ देख्न सक्नुहुन्छ यो जहाँ ढुरी हुस्सु यस्तो नदेखिने खालको छ, त्यो दाङ आयो भन्ने जानकारी पाए हुन्छ।
यहाँबाट हामी हराउँछौँ, अब यहाँबाट गायब हुन्छौँ अब हामी।
मान्छे गायबै हुन्छ यार, यस्तोमा कसरी चलाउनु? अब यसमा कसैको गल्ती छैन, सरकारको त गल्ती छँदै छैन, केपी ओलीको पनि गल्ती त छैन, तर बाटोमा चाहिँ हुस्सु धेरै छ है।
हुस्सु धेरै छ, चिसो।
ल चल्दिउँ यार,
अब हामी चाहिँ यहाँबाट टक्क गायब हुन्छौँ गाइज होइन।
अब गायब हुन्छ एकछिन है।
हामीलाई यसो खोज्नु लागि युट्युबमा सर्च गरेर हेमन्त डाङ्गी भ्लग गरेर सर्च गर्नु होला, बल्ल भेटाउँछ। अब हेर्नुहोस् यहाँ गायब हुने ठाउँमा जाँदैछौँ। बाटो पनि कस्तो नदेखे। हिजो मैले एउटा भिडियो हेरेको थिएँ होइन, त्यहाँ यार पुरा हुच्चुले के केही नदेखिने, यस्तै अगाडि जस्तो छ नि, यस्तै पुरा केही नदेखिने होइन।
ए अँ अँ
अगाडि पहिले एउटा गाडी ठोक्काएर रहेछ, एउटा मान्छेले भिडियो बनाइरहेको थियो।
अँ अँ
भिडियो बनाए बनाए पुरा दुईवटा तिनवटा गाडी पछाडि पछाडि लाइन लागिन ठोक्क्या ठोक्केको थियो क्या, नदेखिने।
ल अब कहाँबाट
मतलब त्यो अब यस्तै यो त दक्षिण तराईतिरकै एरियामा हो, नेपाल चाहिँ नेपालै हो।
भिडियोमा पुरै नेपाल? ओहो
पुरै यस्तै नदेखिने क्या पुरा। अब स्पिडमा अब हाइवे त भयो होइन, हाइवेमा अब कति स्पिड गइरहन्छन् गाडी।
अँ के यार, डरै छ यार। अँ
अब एक्कासी एउटा गाडी ठोक्केछ, ठोकिन अब त्यो गाडी त्यति नराम्रो भयो।
हो अँ ओहो
अनि पछाडिबाट फेरि अनि अब त्यो पनि अब पछाडिको पनि अब फुल स्पिडमा गइ आउँछ, त्यसले पनि देखेन।
अँ
अब ब्रेक हान्दा हान्दै ठ्याम्मै ठोकेको, फेरि पछाडिबाट अर्को पनि फेरि तिनवटा चारवटा गाडी हेरे हेरे ठोक्यो भने।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँ ठ्याक्कै के अरे यो भालुवाङ बजारमा छौँ होइन त। पानी खान लाग्यो। यति चिसो छ, यति हुस्सु छ है उताबाट आउँदाखेरि। अनि यहाँ आएपछि बल्ल राम्रोसँग घाम देख्न पाइयो हामीले। बिहान बिहान नुहाएर आएको हो, अनि अब एकछिन तातिन्छ शरीर भनेको पानी खाइ।
अब यहाँबाट हाम्रो यात्रा 2 घन्टा 40 मिनटको छ अझै, लगभग 100 किलोमिटर रहेछ।
100 किलोमिटर।
अब यहाँबाट हामी गोरुसुङ्गे हुँदै होइन, गोरुसुङ्गे हुँदै त्यहाँ बुढी भन्ने रहेछ, इमिलिया भन्ने रहेछ, त्योबाट चाहिँ हामी फेरि उत्तरतिर लाग्नुपर्छ अर्घखाँचीको लागि है त। अहिलेलाई भिडियो बन्द गरिदिउँ, अब जानुपर्छ। ल साथीहरू, हामी अब लगभग गोरुसुङ्गे आइपुग्न पुग्न लागेका छौँ है। हाम्रो गुरुजी हुनुहुन्छ अगाडि। ल साथीहरू, हामी चाहिँ अहिले शीतलगङ्गा नगरपालिका 2 शीतलपुर बजारमा आइसकेका छौँ अर्घखाँचीको। र यहाँको बजार हो यो चाहिँ। अब हामी 3-4 किलोमिटरमा चाहिँ अब मन्दिरमा पुग्दैछौँ है त। ल बिस्तारै बिस्तारै जाउँ है।
बाटो चाहिँ एकदमै विकास चाहिँ भएको रहेछ यो ठाउँमा होइन। बाटो चाहिँ एकदमै राम्रो छ, तपाईँहरू पनि आउनुहोला।
अब हामी आइसकेका छौँ सुपादेउराली मन्दिरमा है। यो चाहिँ नजिकै छौँ हामी। अब त्यहाँ छ है मन्दिर चाहिँ। मन्दिरभित्र सायद भिडियो फोटो खिच्न मिल्दैन होला। जे होस्, अब हामी आइसकेका छौँ। लगभग हामी 2 बजिसक्यो है। बिहान 9 बजी हिँडेको मान्छे 10 11 12 1 2 5 घन्टामा आइपुग्यौँ। किनभने 4.5 घन्टाको देखाइरहेको थियो मोबाइलमा गुगलले, तर हामी आरामसँग आयौँ।
हामी आरामसँग
के छ भन्दाखेरि, किन भन्दाखेरि त्यही मन्दिरमा आउनु छ भनेर हो। बिस्तारै बिस्तारै आइयो। अब एकछिन मन्दिर गइन्छ है, दर्शन गरिन्छ, पूजापाठ गरिन्छ टक्क लाएर। अनि त्यसपछि फेरि यहाँबाट निस्किनु पर्ने हुन्छ हामी खानाको लागि होइन त। भोक लागिसकेको छ टोलीलाई, पुरा लागेको छ।
यस भोक एकदम दह्रो लागिरहेको
बिहानदेखि केही पनि खाइएको छैन पानी बाहेक। त्यसले गर्दाखेरि चाहिँ अब हामी यसरी मन्दिरमा पस्छौँ है। ल यस्तो छ यहाँ।
यहाँ यो पनि रहेछ दिदी।
के छ दिदी? ल ट्याक्क हामीले सामान सबै किनिसक्यौँ। ओ केटो, ल है, हिरो भएर।
पूजा गर्नको लागि तयार।
ए यहाँ आइज न एकचोटि यस्तो ल है।
बाजेले मलाई यो बाँधिदिनु भयो।
मलाई बाँधिदिनु भयो नि ठिक छ, केही भएन। तर आइयो सबभन्दा मन्दिरमा एकचोटि दर्शन भयो है। आउनु मन लागेको ठाउँमा आइयो, जे होस् दर्शन भयो, त्यही नै राम्रो हो यार है। यस्तो गर्न
पिस
पिस
पिस हुन्छ, अन्त फेरि पारा हुन्छ नि, यहाँ चाहिँ पिस हुन्छ अरे।
यसले दिन्छ क्या कुरो ठ्याक्कै मिलाउँछ यसले। एकदम त ल ल के छ त, अब हामी यहाँबाट लाग्छौँ होइन सर?
सपिङ पनि भयो हल्का होइन घरको लागि।
सपिङ पनि भयो यहाँ हल्का फुल्का है, यसो घरमा सबैलाई। अनि यहीँ छ मन्दिर चाहिँ। अनि यस्तै छ यहाँको भूगोल। लाउरे टाँसिएको ठाउँ भने कता हो दिदी? लाउरे टाँसिएको ठाउँ भन्ने तल हो? ए ल एकछिन तल गएर हेरौँ। जाम त अब यस्तै ऊ यहीँ तल देखिन्छ क्या, मैले अघि देखाएँ त्यस्तो लाग्थ्यो हो कि होइन?
कहाँ चल्नु
म फर्स्ट टाइम हो नि त यो, थाहा छैन मलाई चाहिँ।
यहाँको बाटो कति घन्टा लाग्छ भनेर सुनेको छु मैले।
यहाँबाट माथि चढ्नलाई टाइम लाग्ने हो कि, तलबाट हेर्नलाई त देखिहाल्यो। त्यस्तै मान्थेँ मैले, अब हो कि होइन हेरौँ एकछिन गएर त्यहीँ। ल साथीहरू, अब हामी यहाँबाट फर्किन्छौँ। मोबाइलमा धेरै चार्ज पनि छैन है, त्यो हिसाबले एकदम चार्ज जोगाइ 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 फोटो खिच्न लागि चाहिँ होइन गरियो। अब फेरि खाना खाने ठाउँमा चाहिँ एक लट गएर हामी चार्ज लाउँछौँ, त्यसपछि फेरि हाम्रो भिडियो कन्टिन्यू हुन्छ है त। Okay, let's go. ल साथीहरू, लाउरे लाउरे टाँसिएको ठाउँ भन्छ नि यहाँ सुपादेउरालीमा, ऊ त्यहाँ माथि छ है, ऊ त्यहाँ चाहिँ लाउरे टाँसिएको अरे। किन भन्दाखेरि चाहिँ उसले एउटाले विस मागेको थियो अरे भगवान्सँग, म यदि लाउरे भयो भने चाहिँ यहाँ तपाईँको यस मन्दिरमा आउँछु भनेको थियो। अनि त्यो नगएको कारणले चाहिँ त्यसलाई भगवान्ले चाहिँ उडाएर त्यहाँसम्म पुर्याइदिएको भन्ने यहाँ किंवदन्ती त्यो सुन्न पाइन्छ कता कता, त्यो हुनसक्छ सायद। ल अब यस्तै हो हाम्रो यात्रा है, हामी जानुपर्छ होइन त केटो?
हामी लाग्नुपर्छ, अब खाना पनि खाएको छैन, होइन?
अब हामी, त ह्यान्डसम आइस।
अनि त्यसपछि खाना खानुपर्छ। अब बाटो धेरै लामो छ, करिब करिब 4-5 घन्टाको बाटो छ। अब हामी 2-3वटा जिल्ला पार गरेर आएको छौँ हामी, होइन?
5 घन्टाको बाटो छ यार। छौँ। हामी दाङबाट कपिलवस्तु, रूपन्देही हुँदै अर्घाखाँची, चारवटा जिल्ला छ।
अर्घाखाँची
अब हामी जान्छौँ है त, खाना खाउँ एकचोटि।
जान्छौँ, खाना खाऊँ।
ल मोबाइलमा चार्ज पनि छैन बाट।
Okay, bye bye, see you again.
ओहो ल लमैतिर है गाइस, चाट खान आएको, चाट लमैको चाट।